श्री राम शम्भो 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 भनेर हृदय धड्कियोस्। जति धड्किन्छ त्यति भगवानको नाम श्री राधा श्री राधा। जुन भगवानमा प्रेम छ त्यो भगवानको नामले हृदय धड्कियोस्। हृदय जति पटक धड्किन्छ त्यति पटक हाम्रो हृदयले परमात्माको नाम उच्चारण गरोस्। फल भनेको यही हो। अनि अन्तिम रहेको छ तोयम। तोयम भनेको जल। जल भनेको कावेरीको जल होइन, जल भनेको गण्डकीको जल मात्रै होइन, जल भनेको यमुनाको जल मात्रै होइन, जल भनेको सरयुको जल मात्रै होइन, भगवानलाई मनपर्ने असली नदीको जल भनेको हाम्रो आँखाको अश्रु जल। रामचन्द्र भगवानको, कृष्ण कन्हैयालालको, परमात्मालाई मनपर्ने अश्रु जल। 9 दिनसम्म नवरात्रभरि रामका गाथा सुन्नेछौँ। भगवान श्री रामका गाथा श्रवण गरेर आफ्नो हृदयलाई परमात्मामा सुम्पिनेछौँ र भगवानको भएर बाँच्नेछौँ। यो 9 दिनको एक अनुष्ठानमा हामी सबै सहभागी हुनेछौँ। याद गर्नुहोला, नवरात्रको अनुष्ठान भनेको सामान्य होइन। नवरात्रको अनुष्ठान भनेको सामान्य व्रत होइन। साक्षात भगवान श्री रामको अवतार हुँदैछ। एउटा सामान्य मानिसको जन्म हुँदा हामी कति खुसी हुन्छौँ। राम नवमी को दिनमा त साक्षात भगवान श्री रामको अवतार हुँदैछ। साधना गरौँ, जप गरौँ, प्रभुको स्मरण गरौँ, नाम स्मरण गरौँ, ताकि हाम्रो हृदय रूपी कमलमा राम भगवानको उदय होस्। हृदय रूपी कमलमा भगवान रामको उत्सव मनाउन सकियोस्। श्री रामचन्द्र भगवानको
जय।
तपः स्वाध्याय निरतं तपस्वी वाग्विदाम्बरम् नारदं परिपप्रच्छ वाल्मीकिर्मुनिपुङ्गवम्। सबैभन्दा पहिला त हामीले श्रीमद् वाल्मीकि रामायण कसले रचना गर्नुभयो यो बुझ्न पर्छ। वाल्मीकि रामायणका रचनाकार हुनुहुन्छ, रचयिता हुनुहुन्छ वाल्मीकि मुनि। वाल्मीकि मुनिले रचना गर्नुभएको ग्रन्थ भएर श्रीमद् वाल्मीकि रामायण भनेर नामाङ्कन गरियो। सबैको जीवन चरित्र सधैँ राम्रो नै हुन्छ भन्ने हुँदैन है, याद गर्नुहोला बाबा आमा। कोही कोही व्यक्तिका विगतका दिनहरू नराम्रा हुन सक्छन्। विगतका दिन नराम्रा थिए भनेर आज पनि त्यो मानिस नराम्रै छ भनेर सोच्नु चाहिँ हाम्रो मूर्खता हो। कोही मानिसका दिनहरू विगत नराम्रो बिते होलान्, आज राम्रो हुन सक्छन्। वाल्मीकि मुनिका पनि विगतका दिनहरू त्यस्तै रहेका छन्। जो व्यक्ति पनि यदि महान बन्नुभएको छ, श्रेष्ठ बन्नुभएको छ भने त्यो व्यक्तिको जीवनीमा केही न केही नराम्रा घटनाहरू घटेकै हुन्छ। वाल्मीकि मुनि एक रत्नाकर नाम गरेका डाकु हुनुहुन्थ्यो, जसले चोरी गर्ने, अरूको धन सम्पत्ति लुट्ने, बाटोमा अरूलाई दुःख दिने यस्तो कर्महरूमा निरत रहनुभएको थियो रत्नाकर डाकु। उहाँको त्यो कर्मबाट भगवान श्रीहरिले उहाँमाथि कुनै दिन कृपा गर्नुभयो। सधैँ यसरी कसरी हुन्छ? राम्रो कर्ममा पनि आवृत्त हुनुपर्छ। प्रभुको कृपाले वाल्मीकि मुनिको भेट हुन्छ नारदजी महाराजसँग। त्यति बेला रत्नाकर भनेर चिनिन्थ्यो उहाँलाई। नारद मुनिले रत्नाकरलाई बडो दिव्य ज्ञान प्रदान गर्नुहुन्छ, मन्त्र दिनुहुन्छ, राम। रत्नाकर डाकुले रामको नाम उच्चारण गर्न सकेनन्। राम भनेर जप्न खोजेका थिए, तर राम नाम आएन, उल्टो भने मरा।
कोसिस गर्नु, भगवत प्राप्तिका लागि बारम्बार बारम्बार कोसिस गर्नु, एक दिन पक्कै भगवत प्राप्ति हुन्छ, हरेस नखानु। वाल्मीकि मुनि जो रत्नाकर हुनुहुन्थ्यो, फेरि नारद मुनिले भन्नुहुन्छ, बाबु राम भन। रत्नाकर डाकुले फेरि भने मरा। जसमा अधिक धेरै पाप हुन्छ त्यो व्यक्तिले भगवानको नाम जप्ने बुद्धि जगाउनै सक्दैन, जप्नै सक्दैन। नारद मुनिले विचार गर्नुहुन्छ, मरा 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 भन्दै जाँदाखेरि म अगाडिको हटाइदियो भने म राम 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 हुँदै गयो नि, ठिक छ, नजप्नुभन्दा उल्टो भए पनि जप भनेर रत्नाकर डाकुलाई मरा मरा जप्न लगाइयो। यही मरा नाम जपेर ती रत्नाकर डाकु एक दिन वाल्मीकि ऋषिको रूपमा परिणत हुनुहुन्छ। श्री वाल्मीकि महाराजको। जब वाल्मीकि ऋषिको रूपमा रत्नाकर डाकु परिणत हुनुभयो, त्यसपछि वाल्मीकि मुनिलाई नारदजीले राम गाथा श्रवण गराउनुहुन्छ, रामको चरित्र सुनाउनुहुन्छ। नारदजीको मुखारविन्दबाट वाल्मीकि मुनिले राम गाथा श्रवण गर्नका लागि यहाँ प्रश्न गर्नुभएको छ। हे नारद मुनि, कोन्विस्मिन् साम्प्रतं लोके गुणवान् कश्च वीर्यवान् धर्मज्ञश्च कृतज्ञश्च सत्यवाक्यो दृढव्रतः। चारित्रेण च को युक्तः सर्वभूतेषु को हितः। विद्वान् कः कः समर्थश्च कस्यैक प्रियदर्शन। जिज्ञासु नभइकन सुन्ने अवसर पनि मिल्दैन। पहिला त जिज्ञासु हुनुपर्छ सुन्नका लागि। वाल्मीकि मुनिले नारदजीलाई प्रश्न गर्नुभएको छ कि हे नारद मुनि, यो संसारमा गुणवान, धर्मज्ञ, वीर्यवान, शक्तिशाली, उपकारी, सबैको उपकार गर्नेवाला, सधैँ सत्य मात्रै बोल्ने सत्यवक्ता। अहिले यो कलियुगमा कस्तो छ भने आफ्नो फाइदा हुन्छ भने मानिस जस्तो सुकै झुट बोल्न पनि तयार हुन्छ। त्यही भएर वाल्मीकि मुनिले यहाँ के सोध्नुभयो त भन्दा, सत्यवक्ता, उपकारी, दृढ प्रतिज्ञाशाली, गुणवान, वीर्यवान, अत्यन्तै सदाचारले परिपूर्ण भएका र मर्यादित रहनेवाला कोही पुरुष छन् यो संसारमा जसको चरित्र सुन्न मन लागेको छ? सबै गुणले परिपूर्ण भएका कोही छन् जसलाई सुन्न पाए हुन्थ्यो भन्दा नारद मुनिले भन्नुहुन्छ, हुनुहुन्छ नि, किन हुनुहुन्न? सबै पुरुषहरूमा उत्तम पुरुषोत्तम जसलाई भगवान श्री राम भनेर भनिन्छ, उहाँमा यी सबै गुण छन्। सत्य प्रतिज्ञाशाली हुनुहुन्छ, गुणवान हुनुहुन्छ, जगतको कल्याणको लागि जस्तो सुकै कर्म गर्न तयार, उपकारी पनि हुनुहुन्छ, दृढ प्रतिज्ञाशाली पनि हुनुहुन्छ। आफ्नो पितालाई सत्यवादी बनाउनको लागि 14 वर्ष वनवासी जो हुनुभयो उनै रामका चरित्र म हजुरलाई सुनाउँछु भनेर आज नारद मुनिले वाल्मीकि ऋषिलाई सबैभन्दा पहिला यो रामको गाथा श्रवण गराउनुहुन्छ। नारद मुनिबाट सुनेको रामको गाथालाई वाल्मीकि ऋषिले बल्ल जब व्याख्या गर्नुहुन्छ, विस्तार गर्नुहुन्छ, त्यही पुराणलाई श्रीमद् वाल्मीकि रामायण भनिन्छ। वाल्मीकि मुनिले आज दिव्य वाल्मीकि रामायण रचना गर्नुभन्दा पहिला विघ्नहर्ता गणेश भगवानको स्मरण गर्नुभएको छ। आउनुहोस् हामी पनि सबै मिलेर आजबाट 9 दिनसम्म हुने यो दिव्य पावन कार्यमा हे विघ्नहर्ता, हे गणेश भगवान, कुनै विघ्न नहोस्, बिना विघ्न बाधा यो नवदिनको अनुष्ठानात्मक कार्य सम्पन्न होस् भन्दै आउनुहोस्। हामी पनि उनै विघ्नराज गणेश भगवानको स्तुति गर्नेछौँ। विघ्नहर्ता गणेश भगवानको, श्रीमद् वाल्मीकि रामायण